नमस्कार साथीहरू, प्रणाम। आजको विषय रहेको छ यो ज्योतिष विद्या विश्वास गर्ने खाले विद्या हो कि विश्वास नगर्ने खाले विद्या हो। ज्योतिषमा दुईवटा पार्ट हुन्छ। एउटा हुन्छ म्याथमेटिक्स, जुन ग्रहको ग्रहण लाग्ने हुन्छ नि म्याथमेटिक्स, एउटा हुन्छ मान्छेलाई गरिने फलादेश। ज्योतिषको म्याथमेटिक्सलाई चाहिँ विश्वास गर्न पर्ने हुन्छ। 2 + 2 = 4, यो कुरा सत्य हो नि। यसरी नै ज्योतिषको म्याथमेटिक्सलाई चाहिँ विश्वासै गर्नुपर्छ। अब आयो फलादेश। अब ज्योतिषको फलादेशलाई विश्वास गर्ने कि नगर्ने भन्दाखेरि चाहिँ ज्योतिषको फलादेश चाहिँ पूर्ण रूपले 100% रूपले विश्वास गर्ने विद्या चाहिँ होइन। जुन मनुष्यलाई गरिन्छ नि, तपाईलाई यो गर्दा ठिक छ, यो फाप्छ, ऊ फाप्दैन, अनुमान लगाउनसम्म चाहिँ सत्य छ। ज्योतिष विद्या भनेको मान्छेको कुण्डली हेरेर मान्छेलाई अनुमान लगाउने एउटा विद्या हो, तर त्यो मिल्न पनि सक्छ, नमिल्न पनि सक्छ। किन मिल्दैन भन्दाखेरि सुन्नुहोस् है, मान्छेको जब जन्म हुन्छ नि, कुण्डली भनेको के हो त भन्दाखेरि मैले कुण्डलीको मात्रै कुरा गरेँ, जन्म कुण्डली, अरू बाहिरमा गइनँ। ज्योतिषले हेर्ने भनेको के हो? जन्म कुण्डली नै हो। जन्म कुण्डली केबाट बन्छ? जुन समयमा जब मान्छे जन्मन्छ त्यही समयको आकाशमा ग्रह कहाँ कहाँ छन् र लगन कति बेलाको छ, त्यही अनुसारको कुण्डली बन्ने हो। अब ज्योतिषले फलादेश गर्ने भनेको के हो? त्यो कुण्डलीको आधारमा नै उसको फलादेश गर्ने हो। अब सुन्नुहोस्, मानौ उदाहरणको लागि एसएलसीमा तपाईँले नम्बर ल्याउनु भएको छ, नपढेको मान्छेले त्यो नम्बर हेर्न त जान्दैन। 9वटा विषयको अथवा 8वटा विषयको जुन एसएलसीको मार्क्स छ, त्यो मार्क्स भनेको के हो त? त्यो मार्क्स भनेको उसको मेहनत कतिको गरेको छ, उसले ऊ कतिको पढाइमा जान्ने छ, त्यसको एभरेज हो नि। एसएलसीको मार्क्सले के गर्छ? मान्छेको बुद्धिको नतिजा बताउँछ। यो होइन कि एसएलसीको मार्क्सले मान्छेले एकदम धेरै पैसा कमाउँछ, यो चाहिँ होइन। बुद्धिको नतिजा होइन भन्न त मिल्दैन। एसएलसीको मार्क्स अब बुद्धि छ भनेर अब यो मान्छेको कतिको इमान्दारिता छ भन्ने कुरो एसएलसीको मार्क्सले त भन्दैन नि। उसको लोजिकल एबिलिटी मात्रै के हुन्छ, एसएलसीको मार्क्सले उसलाई देखाउँछ, तर मान्छे कतिको इमान्दारिता छ भन्ने कुरो एसएलसीको मार्क्सले त भन्दैन। त्यसरी नै एसएलसी स्कुलको विद्यार्थीको नम्बर भनेको बुद्धिको खेल हो, उसको बुद्धिको नतिजा। तर यो होइन कि पैसा कमाउनको लागि कतिको बुद्धि लाउन सक्छ, तर त्यो पनि असत्य छ। जसरी उसको बुद्धिमा सम्पूर्ण ट्यालेन्ट हुन्छ, कुनै ट्यालेन्टको एक हिस्सा चाहिँ के हो त भन्दाखेरि एसएलसीको मार्क्स पनि हो। एसएलसीको मार्क्सको आधारमा अलिअलि कुरा त्यो मान्छेलाई यो अब पछि गएर तपाईँले यो विषय पढ्नुहोस्, यो विषय नपढ्नुहोस् भनेर एउटा बुद्धिलाई एउटा एनालाइज गर्न सकिन्छ। यसरी नै जन्मकुण्डली पनि के हो त भन्दाखेरि मान्छेको भविष्यको लागि एउटा एनालाइज गर्ने कुरा हो। टिचरले जान्ने विद्यार्थीले नै यसले भविष्यमा केही गर्छ है, यसले चाहिँ बेसरी प्रगति गर्छ है भनेर एउटा अनुमान लगाउँछ नि, तर त्यो टिचरले लगाएको अनुमान पनि के हुन्छ, गलत हुन जान्छ। लगभग सत्य त हुन्छ, तर त्यो पनि सत्य त हुँदैन नि। त्यसरी नै जन्मकुण्डली भनेको पनि के हो, भविष्यमा हुने प्रकारको एउटा अनुमान लगाउने एउटा विद्या हो। यो 2 + 2 = 4 भने जस्तो विद्या चाहिँ होइन। मान्छे जन्मियो तर आमाको पेटमा हुँदाखेरि 9 महिनामा उसको आमाले के के खाएको छ भन्ने कुरो उसले त्यो जन्मकुण्डली भन्न मिल्दैन। दुईजना मान्छे सँगै जन्मिए, आमा फरक छ, तर त्यो बिचमा त्यो अगाडि आमाले पेटमा हुँदाखेरि के के खाएको छ, एउटाले अर्कोले के के खाएको छ, त्यो के हुन्छ, जन्मकुण्डली भन्न सक्दैन। अब एउटामा स्वास्थ्यमा खराब आउन सक्छ पछि गएर, अर्कोमा नआउला। यो कुरा के भयो, जन्मकुण्डली यहाँ फेल खान्छ। तर जन्मकुण्डलीले मान्छेको भविष्य ज्योतिष विद्या नै गलत हो भन्न चाहिँ पाइएन।
ज्योतिष विद्या एउटा भविष्य बताउने एउटा आधार चाहिँ हो। ज्योतिष विद्याले मान्छेलाई युज गर्ने चाहिँ होइन, तर मान्छेलाई जिन्दगीमा अगाडि बढ्नको लागि मेरा अहिले दशा राम्रा र नराम्रा के चल्दैछन् भनेर एउटा हेर्ने चाहिँ एउटा विद्या चाहिँ हो। जसरी एउटा लाउनी पत्तीले हामीले घाँस त काट्दैनौँ नि, घाँस काट्नको लागि त आँसी चाहियो। अब पत्तीले घाँस काटेन भनेर पत्ती नै नलाउने रहेछ भन्न चाहिँ पाइएन। हरेक विद्याको जहाँ आवश्यकता पर्छ त्यही नै ज्ञान एप्लाई गर्ने हो। डाक्टरले इमान्दारी बनाउने भन्ने कुरो हुँदैन मान्छेलाई। मनुष्यलाई इमान्दारिता बनाउने भनेको गुरुले हो। डाक्टरले त के गर्छ, बिरामी भएको मान्छेलाई सन्चो बनाउने हो। अब बिरामी भएको मान्छे सन्चो भएर आएको छ, तर इमान्दारिता बानी बेहोरा खराब भएर आएको छ भने हामीले अब के गर्छौँ, डाक्टरलाई दोष त दिँदैनौँ नि, त्यो त उसैको बानीले के गर्यो भन्ने कुरो हुन्छ। हरेक कर्ममा कुन कर्म के को लागि भन्ने कुरो हुन्छ क्या साथीहरू। त्यही भएर विश्वास गर्ने नगर्ने, अब ज्योतिषलाई उल्टो पाल्टो तोडेर मोडेर भन्नेवाला मान्छे त छन्, अब त्यो अलग कुरा छ। तर के हो त भन्दाखेरि ज्योतिषको फलादेशमा हामी ज्योतिषकामा हामी किन जाने भन्दाखेरि हामीले कुनै पनि काम गर्दाखेरि अहिले मेरा दशाहरू कस्ता चलेका छन्, राम्रा छन् कि नराम्रा छन्, यति हेर्नलाई नै जाने हो, अरू कुरो हुँदैन। मेरा छोराले पाल्छ कि पाल्दैन, बुहारीले पाल्छ कि पाल्दैनन्, कसैका बुहारीले सासू ससुरा पाल्न कसैले पनि खोज्दैन, लगभग कोही कमले मात्रै खोज्ला, कसैले पनि माया मान्दैन। छोराछोरी पाल्ने बाआमाको पूर्वकर्मको अनुसार र छोराको आत्माको क्वालिटी अनुसार हुन्छ, कुण्डलीको अनुसार हुँदैन। जन्म कुण्डली हेर्ने भनेको तपाईँको भाग्यको एउटा हिस्सा मात्र हेर्छ, सबै कुरा मिल्दैन। यदि जन्म कुण्डलीले सबै कुरा हेरिदिन्थ्यो भने यस्ता जति पनि ज्योतिषीले भनेका कुराहरू कति ठाउँ चिप्लिएका चिप्लियै छन्। असत्य कुरा बोल्न थालेपछि यो चिप्लिन्छ यो विद्या है। ज्योतिषको काम जे हो त्यही नै बोल्न पर्ने हुन्छ। अहिलेको समय यति समयसम्म दशा नराम्रो चलेको छ अथवा राम्रो चलेको छ। तपाईँले कुनै पनि ठुलो ठुलो काम लगानी गर्दाखेरि नराम्रो दशामा चाहिँ होसियारपूर्वक काम गर्नु पर्यो। राम्रो दशामा होसियारपूर्वक त आफै अटोमेटिक आत्माले गराइहाल्छ। नराम्रोलाई चाहिँ एकदम ख्याल दिएर चाहिँ के गर्नु पर्यो, बिस्तारै अगाडि बढ्नु पर्यो। यति मात्र हो ज्योतिषको काम। र ज्योतिषीले गरेको उपायको अर्थ लाग्छ कि लाग्दैन? ज्योतिषीले गरिने उपाय चाहिँ पहिला के हुन्छ त भन्दाखेरि समस्या केतिर रिलेटेड छ, समस्या अनुसारको नै समाधान गर्ने हो। पहिला कुरो त ज्योतिष भनेको एउटा प्लानिङको विषय हो। भोलि तपाईँ टाढा जाँदै हुनुहुन्छ भने बिहान 6 बजे घाम लाग्छ भने तपाईँ 4 बजे उठेर ठिक्क परेर 6 बजे तपाईँ हिँड्नु पर्यो। त्यो के भयो, तपाईँलाई 6 बजे घाम लाग्छ नि थाहा पाएर त्यही अनुसारले तपाईँले प्लानिङ गर्नुभयो नि। अलिकति पहिल्यै कुरो थाहा पाएर त्यसलाई प्लानिङ कसरी गर्ने भनेर चाहिँ के हुन्छ, ज्योतिषको सहारा लिने हो। अब उपाय भन्ने कुरो कुनै पनि उपायको समस्या के छ भन्ने चाहिँ डिपेन्ड हुन्छ। चोटपटक लागेको छ भने शरीरलाई रगत बगेको छ भने टेपले टाल्न पर्यो, त्यस्तो कुरो हेराउनु कुरो गर्न भएन। शरीर बिरामीको भएको छ भने डाक्टरतिर जानु पर्यो। मन बिग्रेको छ भने मानसिक रोगको उपचारतिर लैजानु पर्यो मान्छेलाई। तर समस्या के हो त नि, जसको समस्या जहाँ छ त्यही अनुसारको समाधान जाने हो। यदि भगवान्लाई पूजा गर्न पर्यो, पूजा लाउनु पर्यो भने चाहिँ ज्योतिषीतिर सल्लाह लिन जानु पर्यो, कहिले गर्दा ठिक होला, यही नै उपाय। अब उपाय भन्ने कुरो समाधान हुन्छ भन्ने कुरो हुँदैन। उपाय कसरी काम गर्छ त्यो उपाय गर्ने मान्छेले रहस्य जान्नु पर्यो। सुगरको दबाई खाएपछि दबाई दिने मान्छेलाई चाहिँ केमिकल रियाक्सन त्यसले जानेको हुनु पर्यो कि यसरी काम गर्छ। तर उपाय त गरिदियो तर भगवान्सित डिपेन्ड हुन्छ भन्ने टाइपको उपाय चाहिँ भएन। भगवान्सित मान्ने भनेको तपाईँले पुण्यको मात्रै आशा गर्ने हो। उपाय काम गर्छ कि गर्दैन, उपाय गर्ने मान्छेलाई नै सोध्ने हो। त्यो चाहिँ कस्तो उपाय गर्ने हो। कुनै पनि कर्म गर्दाखेरि हाम्रो चक्रसित अथवा शरीरसित अथवा सूक्ष्म शरीरसित अथवा मानसिक शरीरसित त्यसले प्रभाव गर्छ भने चाहिँ त्यसले उपाय चाहिँ काम गर्छ। त्यो उपायको विज्ञान पनि जानेको हुनु पर्यो उपाय गर्ने मान्छेलाई, अनि बल्ल काम गर्छ। तिर्खा लागेको बेलामा घाम तापेर उपाय चाहिँ भएन नि। तिर्खा लागेको छ भने पानी खानु पर्यो, जाडो भएको छ भने घाममा बस्नु पर्यो। उपाय भनेको यही नै हो। भनेपछि ज्योतिषसँग हेराउन जानु राम्रो हो कि होइन? यदि कुनै पनि काम गर्दाखेरि यदि आफ्नो त क्षमता छ गर्न सक्ने, तर दशा के चलेको छ भनेर राम्रो छ कि नराम्रो छ भनेर हेर्न मात्र चाहिँ ज्योतिषीकोमा जाने हो। अरू कुरा त गर्ने त आफैले हो। उसले नराम्रो भन्छ कि राम्रो भन्छ, उसले जे हो त्यही नै भन्ने कुरो हो, तर गर्ने आफैले हो। कहिले कहिले आफ्नो खोपी हुँदा हुँदा पनि दशा बिग्रेको छ भने अटोमेटिक त्यो नराम्रो हुन जान्छ। उसले नराम्रो भनेको छ भने चाहिँ त्यसमा एकदम गर्न त पर्यो, आफ्नो इच्छालाई दबाएर राख्न त भएन। त्यसमा चाहिँ एकदम होसियारपूर्वकले काम गर्नु पर्यो अथवा थोरै लगानीबाट स्टार्ट गर्नु पर्यो। त्यस्तोमा चाहिँ राम्रो दशा चलेको छ भने ढुक्कताले गरे भयो त्यसलाई चाहिँ, यति मात्र हो। भनेपछि ज्योतिषीमा जाने भनेको चाहिँ कुनै पनि काम गर्दाखेरि राम्रो नराम्रो दशा के चलेको छ त्यही मात्र जान्न जाने हो, अरू कुरा होइन। भिसा लाग्छ कि लाग्दैन त्यो अरूले दिए पाइन्छ नत्र पाइँदैन। छोराछोरीले पाल्छन् कि पाल्दैनन्, छोराछोरीले संस्कार कस्तो छ उनमा डिपेन्ड गर्छ, त्यो ज्योतिषीले भन्न मिल्ने कुरो होइन। मलाई कुन दिशाको देश फाप्छ, जुन दिशामा गइन्छ त्यो दिशामा मालिक यदि राम्रो छ भने ठिक छ अथवा फाप्दैन। त्यो सबै कुरा हेराउने कुरामा डिपेन्ड अलि हुँदैन। दशा नराम्रो चलेको छ भने राम्रो काम तपाईँलाई प्राप्त भए तापनि, पहिला कुरो त राम्रो प्राप्तको कामै हुँदैन, राम्रो पाए पनि तपाईँले के हुन्छ, तपाईँले त्यहाँ गर्न अलि सक्नुहुन्न, तपाईँ टिक्न सक्नुहुन्न, कुरो त्यो हो है। दशा त हजुरको मनभित्रै चलेको हुन्छ अवचेतन मनमा। दशा राम्रोमा लगभग राम्रो हुन्छ मान्छेको जिन्दगी, नराम्रोमा चाहिँ पीडा नै परेको हुन्छ, तपाईँले कन्सन्ट्रेसन गर्न सक्नुहुन्न। दशा नराम्रो चल्दा चाहिँ तपाईँको आत्माले चाहिँ आफै नराम्रो नराम्रोतिर तपाईँलाई के हुन्छ, आकर्षण गराउँछ। विवाह बिग्रनु छ भने पनि खत्तम मान्छे नै मन पर्ने त हो, मनले नै पुर्याउने त हो, यो सबै यसरी नै चल्ने हो। माथि परमात्माले तपाईँलाई थेचार्ने होइन कि आफ्नो मनले नै तपाईँ जिन्दगीमा आफै थेचारिन तपाईँ आफै पुग्नुहुन्छ, कुरो यो हो। अब ज्योतिष विद्या सोसल मिडियामा एकदम भयङ्करताले अपवित्र भइरहेको छ साथीहरू। त्यसको लागि चियाको छान्ने कुरालाई चाहिँ छानिएन भने त्यो छान्ने कुरालाई मैलो भएपछि के गर्नुपर्छ, छान्ने कुरालाई यसरी हल्लाउनुपर्छ नि। हो, मैले चाहिँ यो विद्यालाई हल्लाएको मात्रै हो। त्यसको चाहिँ ज्योतिषको जे सदुपयोग छ त्यही मात्र गर्नुहोला। यसको राम्रो सदुपयोग भनेको चाहिँ त्यही आफ्नोले आफ्नो टाइम पिरियड राम्रो छ कि नराम्रो छ यति नै जान्ने हो। सबै कुरो यहाँ हुँदैन, हुनलाई हुन्छ तर भए पनि त मिल्दैन। कुनै पनि कुराबाट राम्रो कुरा मात्रै छानेर अगाडि बढ्ने हो। समुद्रबाट जति पानी चाहिन्छ त्यति नै घरमा ल्याउने हो। समुद्र नै ल्याउँछु भन्दा त तपाईँको घर बारी नै उडाएर लैदिन्छ। कुनै पनि कुरा सफल असफल अरू मान्छेमा डिपेन्ड हुने कुरा चाहिँ ज्योतिषीले भन्न चाहिँ मिल्दैन। तपाईँमा ट्यालेन्टको हिसाब चाहिँ आफ्नो जन्मकुण्डली भनेको चाहिँ आफ्नो शरीरको एक प्रकारको एउटा नक्सा हो, जुन घर बनाउँदा एउटा नक्सा हुन्छ नि, आफ्नो ट्यालेन्ट चाहिँ त्यहाँ भनेको हुन्छ जन्मकुण्डलीमा। अरूमा डिपेन्ड हुने ट्यालेन्ट चाहिँ त्यहाँ भन्न मिल्दैन। तपाईँको कुण्डलीमा दशा नराम्रो छ, तपाईँले आर्मीमा भर्ती हुनु पर्यो, तर तपाईँको कुण्डलीमा पनि छैन, तपाईँले फेल पनि हुनुभयो, तर आर्मीमा त नभनौँ अरू कुनै जागिरमा है, तपाईँलाई मन परेको जागिरमा, तर तपाईँले फेल हुनुभयो, तर तपाईँको चिनेको मान्छे छ तर कुण्डलीमा खाने योग छैन भने के हुन्छ, तपाईँको चिनेको मान्छेले त्यहाँ हालिदियो, अब के भयो, ज्योतिषले भनेको मिलेन भनेर भएन। यहाँ चाहिँ आफ्नो आफ्नो मान्छे छ, अरूमा डिपेन्ड हुने कुरा चाहिँ के हुन्छ, यो जन्मकुण्डलीले भन्दैन। यस्तो कुरा चाहिँ यो ज्योतिष बाहिरको कुरा हुन्छ यो चाहिँ। अनि करियरको कुरा र विवाहको कुरा, विवाहको कुरा ज्योतिषको आधारले हुँदैन, यो पनि असत्य नै हो। मलाई कुन काम फाप्छ यो पनि असत्य नै हुन्छ। मैले यो काम गर्न लागेको छु, यो काम गर्दा ठिक होला कि नहोला, कस्तो छ भन्दाखेरि भनेर सोध्नु चाहिँ राम्रो हुन्छ। फेरि कुनै पनि काम मान्छेलाई हेराउन जाने मान्छेलाई त्यो काम भनेको थाहै छैन, तपाईँलाई यो काम फाप्छ भनेर भनिदियो भने पनि त्यो कामबाट नै असफलै हुन्छ। कुनै पनि कर्ममा यदि इच्छा नै छैन भने त्यो कामबाट पनि सफल हुँदैन मान्छे। हेराउन आएको मान्छे छ तर पाइलट बन्ने योग छ, तपाईँ पाइलट बन्नुहोस्, तर उसलाई कुण्डलीमा यही छ भनेर उसलाई पाइलट बन्नुहोस् भनेर चाहिँ हुँदैन। इच्छारहित काममा कोही पनि मान्छे सफल हुँदैन। कुनै पनि काममा सफलता हुनको लागि एउटा इच्छा चाहियो, ल इच्छापछि कर्म गर्न पर्यो, कर्म गर्दाखेरि चाहिने एउटा के हुन्छ, ज्ञान। काँटी कुन पुवालमा हाल्दा चाहिँ मैले कस्न सक्छु, त्यो पुवालको ज्ञान चाहिँ के हुन पर्यो, ज्ञान भन्यो। गरिने कर्मलाई क्रिया र इच्छा, इच्छा शक्ति, क्रिया शक्ति र ज्ञान शक्ति, यी तीनवटा कुरा चाहिँ कर्ममा आवश्यकता हुन्छन्। त्यसैले इच्छा नै पहिलो अग्नि हुन्छ। यो पनि ज्योतिषीले भनेर यो गर्छु न त त्यो गर्दिनँ भनेर चाहिँ हुँदैन। म यो काम गर्न लागेको छु, यो काम गर्दा के छ भनेर सल्लाह सुझाव चाहिँ लिन सकिन्छ। ज्योतिषको आधारमा त्यो लिन थालियो भने त्यो पनि बिग्रिन्छ। मुख्य रूपमा रह्यो ज्योतिष विद्या, म्याथमेटिक्स एकदम सही छ। फलादेशको रूपमा यो एउटा दशा र नराम्रो हेर्ने एउटा माध्यम हो। यसको लागि नै ज्योतिषको सहारा लिनुपर्ने हुन्छ, अरू कुराको लागि होइन। हस् त, धन्यवाद। ज्योतिष एकदम अन्धविश्वासको क्षेत्रमा बढिरहेको छ, जुन भयङ्कर नराम्रो तालले फैलिरहेको छ अहिले। त्यसैले यसबाट चाहिँ अलि दूर रहनुहोला। ज्योतिषीको उपायको पछाडि चाहिँ तपाईँ नलाग्नुहोला। उपाय गर्ने मान्छे कतिको सोल प्युरिफाई भएको छ, सत्य छ कि असत्य छ, मनुष्य कस्तो छ भन्ने कुरो उसको बोलीबाट नै थाहा हुन्छ। उसको चेतना कतिको जागरण भएको छ, मान्छे जे बोल्छ उसको चेतना कतिको प्योर छ, त्यही अनुसारले नै त्यसले वाक्यमा प्रस्फुटन गरेको हुन्छ। मिठो बोल्ने मान्छेसित अझ होसियार हुनुपर्छ है फेरि, नमिठो बोल्ने भन्दा। मिठो बोल्नेको ध्यान के हुन्छ, उसले पाप र पुण्यको ख्याल राख्न खोज्दैन, यो मान्छेलाई कसरी फसाउन पर्यो भन्ने मात्र हुन्छ। भित्र पनि ख्याल राख्दा अथवा बाहिर पनि मिठो बोल्छु भन्दा चाहिँ दुईटैतिर म्याच नभएको कारणले पुण्य आत्माले चाहिँ मिठो बोल्न अलि जान्दैन। ज्योतिष विद्यामा समस्या परेपछि जाने चाहिँ होइन, समस्या कुनै पनि काम गर्न लाग्दा चाहिँ थाल्नभन्दा अगाडि जाने हो। मान्छेको मिस्टेक चाहिँ के हुन्छ त भन्दाखेरि समस्या परेपछि बल्ल जाने, समस्या परेपछि त्यहाँ समाधानको विषय चाहिँ ज्योतिष विद्याको अलि होइन। ज्योतिष विद्या भनेको एउटा प्लानिङको मात्र विषय हो, समस्या समाधान गर्नेको विषय अलि भन्न मिल्दैन। समाधान पनि हुन्छ कुनै कुनै चाहिँ, सल्लाह लिन चाहिँ पाइयो, तर समस्यामा भर चाहिँ नपर्नुहोस्। जसरी डाक्टरले सिटामोल दिएपछि ज्वरो ठिक गर्छ नि, त्यसरी डाक्टरलाई हामीले विश्वास गरिन्छ नि, तर त्यसरी विश्वास गर्ने विद्या चाहिँ होइन समस्याको समाधानको लागि। यो प्लानिङ गर्ने विषय मात्र हो यो। हस् त, धन्यवाद साथीहरू। केही क्वेसन पऱ्यो भने सोध्नु होला, म उत्तर दिन्छु। यहाँ ठगी विद्या भयङ्करताले चलिरहेको छ। यो यस्तै विद्यामा धर्मको काममा असत्य काम गर्नेवाला पनि धेरै हुन्छन्। तपाईँ यो नसोच्नुहोस् कि पूजापाठ गर्ने मान्छे, भगवान् मान्ने मान्छे एकदम सही हुन्छन् भनेर, यस्तो चाहिँ नसोच्नुहोस्। भयङ्कर नराम्रो काम गर्ने मान्छे पनि यसैमै संलग्न भएको हुन्छन्, यसमा चाहिँ ध्यान दिनुहोला। हस् त, नमस्कार साथीहरू।